कति घुस खाइयो सन्दीप लामिछानेलाई जाके बापत, ती केटी मान्छेलाई ल्याएर जकाए बापत, त्यो षड्यन्त्रमा को को छन्, डार्क फाइल खुल्नुपर्छ र त्यसरी हटा भनेर 81 सिधा कुराले भने जस्तै 20-22 करोडको कुरा आएको छ। यो मलाई त्यो कुरा सत्य नभइकन सिधा कुराले बोल्दै बोलेन।
मलाई त्यो कुरा सत्य नभइकन सिधा कुराले बोल्दै बोलेन।
त्यो इन्फर्मेसन अथवा त्यो सबै फाइल चाहिँ कणेलजीकोमा अहिलेका गृहमन्त्रीले पुर्याएको हुन पनि सक्छ। सन्दीप लामिछानेको मुद्दा चाहिँ हेर्न नभ्याउने लिस्टमा राख्ने र वर्ल्ड कपमा जाने त्यत्रो सम्भावना भएको मान्छेलाई र वर्ल्ड कपै ल्याउन सक्ने पनि सम्भावना भएको मान्छेलाई चाहिँ वञ्चित गर्ने र फैसलै नगर्ने र टर्चर दिने। तर नेपाली जनता सम्पूर्णले यो कुरा सुनिसकेको छ। शम्भु थापाजीले भने जस्तै गरेर वकिलहरू न्यायाधीशहरू घुसिया हुन्छन्, हामी घुस खुवाउँछौँ अनि मात्रै निसाफ हुन्छ भनेर जुन किसिमको समाजमा अभिव्यक्ति आएको छ, यसले निराशा छाएको छ। उहाँले नि भनेपछि हामीले पत्याउनुपर्छ, सार्वजनिक ठाउँमा भन्नुभएको छ।
दर्शक नमस्कार, यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती सर। सर स्वागत छ।
हस्, धन्यवाद। माथि ईश्वरको पनि एउटा अदालत छ, जनताको पनि एउटा अदालत छ। कैलाश सिरोहीलाई साँच्चीकै नै अप्ठ्यारो पर्ने स्थिति थियो होला र त सबै मोबाइल सोबाइल बाहिर राखेर भित्र लगेर मानव सरकार चाहिँ उनीहरूको र उनीहरू चाहिँ ठुला मान्छे अरे। के भएर ठुला मान्छे? ठुला मान्छे चाहिँ के कारणले, के चाहिँ गरेर ठुला मान्छे भएका र अदालतलाई प्रभाव पार्न सक्ने भएको कारणले ठुला भनिएको हो भने हो राज्य संयन्त्र त उहाँहरूको हातमा पो रहेछ त। सिधा कुराले फेरि पनि नरोकिकन नडराइकन दोषी ठहरिए भने तिनीहरूलाई हिरासतमा होइन जेलमा कोच्नुपर्छ। रवि लामिछानेजीसँग चाहिँ मिथ्या कुरा मात्रै लगाइएको थियो र कान्तिपुर त्यसरी लागेको रहेछ, फिनिस पार्न लागेको रहेछ भन्ने कुरा चाहिँ बुझियो। उस्तै मान्छे भए फिनिस पार्थ्यो पनि। काकताली कस्तो परिदियो भने मुलुकको गृहमन्त्री पनि भए, उप प्रधानमन्त्री पनि भए, डार्क फाइलभित्र कान्तिपुरको करतुत थियो होला, त्यो काहीँ न काहीँबाट सिधा कुरामा पुग्यो, युवराजीकोमा पुग्यो। फाइल अगाडि त अब नेपालीहरूले, नबुझ्ने नेपालीहरूले पनि त्यो 400वटा कुन कुन मुद्दा थिए भनेर सबै मुद्दा डायरीमा लिन्छन्। अदालतहरू, हाम्रा कोर्टहरूलाई जनताले विश्वास गर्न सकुन्, सबैले निसाफ पाउन सकुन्, उहाँमाथि छलफल गरेर वर्ल्ड कपमा जाने ढोका फेरि खोलिदिनुपर्छ भन्ने मलाई लाग्छ। मैले सुरुदेखि नै भनेको षड्यन्त्र भइरहेछ र नेपालको क्रिकेट जगतलाई त विश्वले यसरी हेऱ्यो, यसरी प्रसारण गर्यो, रुखमा चढेर पनि नेपालीहरूको क्रेज, जुनुन भन्छ, त्यो जुनुन हेर सबैभन्दा रोल भाइटल रोल थियो भने सन्दीप लामिछानेको हात थियो त्यसमा। उहाँलाई चाहिँ एउटा झिनामिना कुरामा लगाएर फसाइदिने, सन्दीप लामिछानेलाई फैसला दिनुहोस्। नेपालको क्रिकेट जगतले के भन्न सक्नु पर्थ्यो भने सन्दीप बिना हामी खेल्दैनौँ भन्न सक्नु पर्थ्यो। उसलाई चाहिँ छोडेर, उसलाई चाहिँ एउटा भाउतोमा लगाएर वर्ल्ड कपमा जानै लाज हुन्छ भन्न सक्नु पर्थ्यो। हेर्नै नभ्याउने लिस्टमा राखेर एउटा नेपाली छोरालाई कति साह्रो यातना, मानसिक यातना दिएको जस्तो लाग्छ। प्रधान न्यायाधीश सुशीला कार्कीज्यू भन्नुहोस्, शम्भु थापाजी भन्नुहोस्, कानुन क्षेत्रमा उहाँ त हस्ती हो। सार्वजनिक रूपमा शम्भु थापाले के भन्नुभएको छ भने हामी घुस खुवाउँछौँ, अदालतका न्यायाधीशहरूले घुस खान्छन्, मुद्दाहरू घुसका आधारमा प्रमाणित हुन्छन् भनेर उहाँले बोल्नु, एकातिर आएर त्यो हटा भनेर छानबिनै नगरिकन एकैचोटि 400 मुद्दा झ्यापझुपै पारिदिनु, यो मुलुक कैलाश सिरोहीले चलाएको हो कि प्रधानमन्त्री गृहमन्त्री प्रशासनले चलाएको हो, यो कुरा आउनुपर्छ। उहाँको त्यो बोल्ने स्टाइल, निर्भीकता, प्रस्तुतिकरण मिस भइरहेको थियो, त्यसलाई ठ्याक्कै रिप्लेस गर्नुभएको थियो युवराज कँडेलले सिधा कुराले। अहिले सिधा कुरा प्रायः सबैले हेर्छन्, one of the most like त्यो प्रसारण हुन्छ। रवि लामिछानेको रिप्लिका अर्को स्वरूपको रूपमा युवराज कँडेललाई हेरिन्थ्यो र सिधा कुरा हेर्न मान्छेले मन पराउँथे।
हो,
स्ट्रेट फरवार्ड बुझिने गरी नडराइकन गरिँदैछ। त्यस अर्थमा सिधा कुरालाई म बधाई दिन्छु। यस्तै गरेर निर्भीक हुनु, जनताहरूलाई सुसूचित गर्नु, त्यो भोइस त मसँग पनि छ, हटाए पनि छ, किनभने अहिलेको जमानामा कुनै न कुनै रूपबाट मान्छेले सेभ गरिहाल्छन्।
हटाए पनि छ।
अब जान्न पाउने अधिकार हाम्रो छ। यसमा को को जाकिनेवाला थिए त्यो फाइल खुल्नुपर्छ। जहाँसम्म यो डार्क फाइलको कुरा छ, सर्वोच्च अदालतको संवैधानिक इजलासलाई नै प्रभाव पारिएको छ, करोडभन्दा बेसी रुपियाँको चलखेल पनि छ भनिएको छ, भएको अनुमान गर्न सकिन्छ भनेको छ। केही प्रमाण नभइकन त सिधा कुराले त्यसै भन्दैन नि त, त्यत्रो रिस्क लिने कुरा।
तर सर्वोच्च सम्मानित सर्वोच्च अदालतले जुन सामग्री प्रसारण गरेका थिए त्यो सामग्री सिधा कुराको युट्युब फेसबुक वेबसाइटबाट हटाउन निर्देशन दिइसके पछाडि उनीहरूले हटाएका पनि छन्।
हजुर, प्रेस स्वतन्त्रतामा चाहिँ एक किसिमको मानमर्दन गरियो र हस्तक्षेप गरियो कि भन्ने लाग्छ। किनभनेदेखि त्यही सिधा कुरामा हामीहरूले के सुन्यौँ भने अख्तियारको कुनै व्यक्ति विशेषलाई बोलाइएको छ, त्यहाँ गएर के भनिएको छ भने तपाईँलाई ठुल्ठुला मान्छेसँग भेट गराउन मन छ भन्दाखेरि भित्र लगेर कैलाश सिरोहिया लगायतको मान्छे र अन्नपूर्णको मान्छेहरू र एकजना वरिष्ठ अब अधिवक्ता भनौँ न, नामै पनि आइसकेका छ होइन, उहाँहरूसँग भेट गराइयो, प्रभाव पार्न खोजियो। जब सिधा कुराले त्यो कुरा उठाइसकेपछि त्यसमा छानबिन हुनु पर्थ्यो, हो कि होइन भन्ने कुरा। यदि झुटो कुरो बोलेको भए सिधा कुराले थियो भने बन्द गराउँदा हुन्थ्यो र अथवा कानुन बमोजिमको कारवाही गरे पनि हुन्थ्यो। तर खोज्दै नखोजी 81 400वटा केसेसहरूलाई डिसमिस गरियो। कान्तिपुरका कर्तुतहरू पनि थिए होला, किनभने रवि लामिछानेजीले चाहिँ भन्न चाहिँ भने हो, इलामको यो इलेक्सन पछि म फाइल यस्ता यस्ता फाइल खोल्छु हेर्दै जानु भनेको थियो, कतै यो फाइल पनि पर्यो कि भन्ने मलाई लाग्छ। र युवराज कडेललाई चाहिँ सर्वोच्च अदालत भनेको चाहिँ एउटा सम्मानित संस्था हो, चाहे जोसुकै आउन्, जतिसुकै ठुला र पहुँचवाला मान्छे भए तापनि त्यो चाहिँ निष्फिक्री काम गर्नु पर्थ्यो भन्ने हाम्रो मान्यता। तर पछिल्ला दिनमा केही कुराहरू सुनिन्छन्, सिधा कुराले मिथ्या कुरा गरेर जनतालाई भ्रममा पारेको भए सिधा कुरा सजायको भागीदारी बनोस्, होइन भने ती 400वटा त्यो फाइलहरू, त्यो मुद्दाहरू, त्यो केसेसहरूमा के के थिए र को को पर्नेवाला थिए, हात हातमा मोबाइलमा उनीहरूले हटाए पनि हामीसँग सबै कुरा छ। त्यो अत्याचार हुन लाग्यो भने हाम्रो सम्मानित कोर्टहरूलाई हामी सम्मान गर्न चाहन्छौँ, कोर्टहरूले सम्मानित बनिदिनु पर्यो। अहिलेको राजनीति ओहो, मसँग 4-5वटा कुरा छन् अहिले भन्ने।
बालेन शाहले गरिरहेको कामलाई कसरी हेर्नु भएको छ? हजुर
एउटा कुरा त चौधरी ग्रुपको वाइवाई चाउचाउमा बेसी एसिड र अखाद्य कुरा छन् भनेर कुरा उठाइदिनु भयो, पब्लिक अवेरनेस भइहाले। अब त्यो चाउचाउ खाने बेलामा 10 चोटि सोध्छन्, एक किसिमले बाइकटै गर्छन् कि त्यो ग्रुपले त्यो एसिडहरू झिक्यो, अब खाद्य जस्तो बनायौँ भन्नु पर्यो।
हजुर हजुर हजुर,
पब्लिकको जनताको हेल्थलाई त्यसरी हेरे र त्यति त्यति सिरियस रहेछन् भन्ने कुरा बुझियो। अर्को कुरो, अहिले तपाईँ त्यहाँ जानुभयो भने सिप मेला, त्यो एउटा चाहिँ रोजगारी 2081 जना मान्छेलाई नगरपालिकाले सिप सिकाएर रोजगारी दिँदैछ। संसारमा त्यस्तो प्यारो र त्यस्तो राम्रो सोच्ने कुनै पनि महानगरपालिकाहरू छैनन् होला, त्यो टिम छैनन् होला र बालेन्द्र शाह छैनन् होला।
छैन।
त्यसै गरेर अरूका धेरै धेरै वर्षसम्म अरू पनि मेयर भएका थिए, माखो केही मरेको थिएन। अहिले बाटामा तपाईँ हेर्दै जानुभयो भने कुनै कुनै ठाउँमा पुग्दाखेरि त म नेपालमा आएँ कि यो अर्कै मुलुक हो भन्ने जस्तो भइसकेको छ।
तर बालेन रविहरूको उदयले चाहिँ नयाँ युगको सुरुवात भएको छ।
भयो नि, नयाँ युग त आयो नि, मान्छेमा एउटा चेतना आयो, त्यसकारण त डार्क फाइलहरू यस्तो हो भनेर चाहिँ सिधै पब्लिकमा कुरा गयो नि त। सुप्रिम कोर्ट नै सर हल्लिने स्थिति आयो त, केही मान्छेहरू त हल्लिने स्थिति आए, तिनै मान्छेहरू रहेछन् हाम्रा कोर्टलाई, हाम्रा सुप्रिम कोर्टहरू लगायतलाई प्रभाव पार्ने र हाम्रा सन्दीप लामिछानेहरूलाई निमोठ्ने।
ती छोराहरूलाई के भन्नुहुन्छ, ती पत्रकारहरूलाई, नेपालका सच्चा सपुतहरू?
ती सपोतहरूलाई सलाम गर्न चाहन्छु। नडराउनु, मरेर जाने चोला हो, सत्य कुरा बोलिराख्नु त्यो धर्म हो। त्यसो गरे बापत तपाईँहरूलाई यहाँ केही कसैले गर्यो भने तपाईँलाई जोगाउने म त आध्यात्मिक मान्छे, ईश्वर छन्, भगवान छन्, देवी देवताहरूको पनि आशीर्वाद तपाईँलाई लाग्छ, अन्यायमा परेको मान्छेहरूको आशीर्वाद पनि लाग्छ र सम्पूर्ण नेपालीहरूको आशीर्वाद पनि लाग्छ।
डराउनु हुँदैन।
डराउनु चाहिँ भएन।
अब त्यस्ता फाइलहरू, थुप्रै फाइलहरू खुल्नु पर्यो।
थुप्रै फाइल खोल्दै जानुहोस्, डराउनै पर्दैन। गए त्यही कुर्सी जाने हो। गृहमन्त्रीले फुल सपोर्ट गर्नुपर्छ अहिले र प्रधानमन्त्रीले पनि फुल सपोर्ट गर्नुपर्छ अहिले सिधा कुरालाई।
तर भ्रष्टाचारको विरुद्धमा जो बोल्छ त्यसलाई अङ्कुश लगाउने हाम्रो सम्माननीय अदालत कस्तो हो डाक्टर साहब? यो
त्यो त शम्भु थापाहरूले भनिसक्नुभयो, कुनै ठाउँमा प्रत्यक्ष अथवा परोक्ष रूपबाट चोलेन्द्र शमशेरज्यू सम्माननीय पूर्व प्रधान न्यायाधीशज्यूले पनि भनिसक्नु भएको छ, सम्माननीय पूर्व न्यायाधीशज्यू सुशीला कार्कीज्यूले भनिसक्नु भएको छ। त्योभन्दा पनि पहिला मैले पहिलोचोटि सुनेको चाहिँ शम्भु थापाले भनेको सुने र म छाँगाबाट खसेँ।
न्यायाधीशहरूले हामी घुस खुवाउँछौँ, वकिलहरूले घुस खान्छन् अनि निसाफ दिन्छन् भन्ने कुरो त्यत्रो रेस्पोन्सिबल मान्छेले भनेको कुरा भएको हुनाले त्यस्तो नहोस् र त्यो ब्रेक हुनुपर्छ र ब्रेक हुन थालिसक्यो भन्ने कुरा सिधा कुराले प्रमाणित गरिदियो। डराएन।
अब सबै सञ्चार माध्यमहरू जो सच्चा नेपाल आमालाई माया गर्ने भ्रष्टाचार विरोधी सञ्चार माध्यमहरू अब,
हजुर, एकजुट भएर सिधा कुरालाई सपोर्ट गरिदिनुहोस्, किनभने तपाईँहरूले पनि भोलि कुनै साहसिक किसिमबाट कुनै एउटा इन्फर्मेसनहरू पब्लिकमा ल्याउनु भयो भने तपाईँहरूलाई पनि त कारवाही हुने रहेछ नि।
तर जसले हिम्मत गर्छ त्यसलाई त पतन पारिन्छ, सिद्ध्याइन्छ भन्ने पनि नेपाली मानसमा
पार्न खोजिन्छ तर सकिँदैन नि त, कहाँ सकिँदो रहेछ? रवि लामिछानेलाई सकेर
कुनै बेलामा सिद्धाउन खोजेका थिए।
सिद्ध्याउन खोजिसके होइन, भित्र जेलभित्र मार्नका लागि नि मान्छे पसिसकेका थिए अरे
तत्कालीन बेलामा रवि लामिछानेलाई
तत्कालीन त्यो पुडा सैनिकको त्यो केसमा। तर पब्लिकले यति धेरै सपोर्ट गरे, त्यो सपोर्ट किन गरेको? उहाँको अनुहार हेरेर होइन, उहाँले बोलेको कुराहरू देखेर, केही न केही सामाजिक कामहरू गरेको देखेर नै रविलाई जोगाउन सक्ने नेपालीहरू छन् भने युवराज कँडेलजी नडराउनुहोस्, केही पनि भएको छैन, हिम्मत गर्नुहोस्। अहिले तपाईँले कानुनको सम्मान गर्दै त्यो हटाइएको भए तापनि हरेक नेपालीको मोबाइलमा छ, हृदयमै छ। अहिले त कसरी हटाउनुहुन्छ अब? कोर्टले कसरी? बरु कोर्टको चाहिँ अब दिन प्रतिदिन ती तिनजना ठुला मान्छे थिए नि कोठामा लगेर अख्तियारको मान्छेलाई प्रभाव पार्ने, बयान फेर भन्ने थिए नि, तिनीहरूको पतन सुरु हुन सक्छ, हेर्दै जानु। र त्यसो गर्ने होइन, यो मुलुक कैलाश सिरोहीले चलाएको मुलुक होइन।
नेपाल सरकार पनि ध्यानाकर्षण हुनुपर्छ।
नेपाल सरकारको पनि ध्यान आकर्षण हुँदै सिधा कुरालाई पनि त्यो कुरामा खोजी नीति अब नेपाल सरकारले गर्नु पर्यो, गृहमन्त्रीले नै गर्नु पर्यो। जहाँसम्म लाग्छ उहाँले गर्नु होला, किनभनेदेखि मलाई पनि के लाग्छ भने त्यत्रो इन्फर्मेसनहरू युवराज कँडेलसँग त्यत्तिकै पुगेको चाहिँ छैन। मलाई त के लाग्छ भने दुर्गा प्रसाईको जुन अहिले मिटर ब्याजीहरू, सहकारी पीडितहरूको आदि उदि कुरा भनेर देशभरि आन्दोलन छ नि, हाम्रा प्रधानमन्त्रीले कतै न कतै रूपबाट अप्रत्यक्ष रूपबाट सूचना पनि दिने, सहयोग पनि गर्ने, जनता पनि उठाइदिएको हो कि भन्ने लाग्छ मलाई।
त्यस्तो शङ्का पनि लाग्छ।
र यो केसमा पनि रवि लामिछानेजीले नै फाइल उपलब्ध गराएर यो कैलाश सिरोहीको र यो अरू दुईजनाको नाम आयो नि त्यहाँ, अन्नपूर्ण र अर्को एकजना एउटा हाम्रा उप्रेती थरका मान्छे पनि रहेछन्।
हजुर हजुर हो,
उप्रेतीहरू भनेको मौद्गल्यहरू नै हुन्छन्, एउटा ऋषिका हाम्रो त मौद्गल्य गोत्र हो, त्यो गोत्रको मान्छेले त्यस्तो फट्याइ नगर्नुपर्ने हो, नाम आइसक्यो। अब उहाँलाई पनि सजिलो छैन, किनभने अहिलेका सञ्चार जगतका सञ्चारकर्मीहरू राज्यको चौथो निकाय पहिलाको जस्तो छैन। एक मिनटभित्रमा देशभरि र संसारभरि कुरो पुर्याउन सक्ने भइसके हाम्रा मिडियाहरू। कान्तिपुर त हेर्दैन अहिले, भ्युवर्सहरू छैनन् कान्तिपुरका,
छैनन्।
अहिले त सबै कुरा अब युट्युबमा आइहाल्छ तुरुन्त।
जस्तो गृहमन्त्री रवि लामिछानेले 12 भाइ भनेको कुरालाई कुन रूपमा हेर्नुहुन्छ?
हो, 12 भाइ भनेको कुरा चाहिँ बुझेरै भनेको रहेछ।
त्यति बेला ती 12 भाइहरूको मिटिङ हुँदो रहेछन् है,
हो, यिनै 12 भाइले चलाएका रहेछन् मुलुक चाहिँ। अलिकति पैसा नेता विशेषहरूलाई खुवाइदियो अनि सर्वोच्चमा आफूले आफ्नो सेटिङ त प्रधानमन्त्री गृहमन्त्रीहरूको चाहिँ होइन कि सिरोहिया लगायतका यी तिनजनाको पो हुँदो रहेछ त। 400-400 मुद्दा झ्यापै पार्ने भनेपछि त कति शक्तिशाली
यहाँ त प्रधानमन्त्रीको भन्दा नि बढी पावर देखियो।
पावर देखियो। त्यसकारण यो कुरालाई इगोको रूपमा एउटा यो कुरा आफ्नो प्रेस्टिजको इज्जतको पनि ख्याल गर्दै प्रधानमन्त्री गृहमन्त्रीहरूले निसाफ दिलाउनुहोस् र ती फाइलहरूमा के के थिए भन्ने कुरा फेरि त्यो फाइलहरू खुल्नुपर्छ र हाम्रा सम्मानित अदालतहरूले जनतालाई चित्त बुझाउनुपर्छ। यो विद्रोह, यो विस्फोट हुन सक्छ, हेर्दै जानु। कुरो त सानो पर्यो, तर यो सानो कुरोले देशमा आगो लाग्न सक्छ, जनताहरू त्यसरी जाग्न सक्छन्।
मार्सीको काटी मात्रै सानो हो,
माचिसको त्यो काँटी मात्रै सानो हो, जङ्गलमा यसो लगायो भने त डढेलो लाग्छ।
अहिले देशैभरि लगाइरहेछ
अहिले त्यसैभरि लाग्यो त। अब म जस्तो मान्छेलाई अब त्यो डार्क फाइल के थियो सिरुया, अब पो सिरुयाको र ती तिनजना अरूको बारेमा म पर्सनल्ली स्टडी गर्दैछु अहिले। मलाई पहिला नभए हेडेक थिएन, त्यो रविको र सिरुयाको के के कुरा मिलेन र झगडा हो भन्थे, कुरा सिरियस रहेछ। त्यो सामान्य झगडा मात्रै होइन रहेछ, त्यो साँच्चैकै ठुलो झगडा भएको रहेछ र रवि लामिछानेलाई चेप्न र सक्न खोजेका रहेछन्, भले अब सक्दैन।
होइन।
अब सक्ने अवस्था छैन।
छैन।
जस्तो यो चर्चा गर्दै गर्दाखेरि चाहिँ गृहमन्त्रीले काम गरेन, गृहमन्त्रीले काम गरेन, गृहमन्त्रीले काम गरेन, काम गरेन, गफ मात्रै गर्यो, गफ मात्रै गर्यो भन्ने ठाउँ चाहिँ बिस्तारै हटाउँदै गएका छन्।
होइन, मलाई पनि बिस्तारै बिस्तारै गफ मात्रै भयो भन्ने मलाई पनि लाग्यो, किनभने म त फेयर कुरा गर्छु। जीबी राईलाई आकाशबाट भए पनि पतालबाट भए पनि ल्याउँछु भनेको थियो। अहिलेसम्म के गर्दै हुनुहुन्छ प्रोग्रेस थाहा पाइएन, नल्याउने पो हुन् कि भन्ने शङ्का लाग्यो। यदि जीबी राईलाई ल्याउन सकिएन र ल्याइएन भने त गफै मात्रै भयो नि त। सहकारीका अरूलाई जसरी राप्रपाको एकजना सांसद रहेछन्, ठग रहेछन् कि त्यो ठग, पैसा उठाउने कप्ल्याकै खाइदिने। राप्रपाले त भनौँ तिनलाई पक्रेर छान कानुनी दायरामा ल्याएर कोचिहाल भनिसकेको छ राप्रपाले।
हजुर।
त्यसै गरेर अरू सहकारी ठगीहरू जति पनि छन् पक्रिन सक्नु पर्यो। उहाँमाथि लागेको जुन आरोप छ त्यसलाई चाहिँ खण्डन गर्न सक्नु पर्यो। आफूमाथि आरोप लागिरहेछ भने त्यसलाई त खण्डन गर्नु पर्यो नि।
हजुर,
इलाममा अहिले आएर माओवादीको कार्यकर्तालाई ल्याएर किन उठाउनु परेको थियो?
त्यो गर्नु गल्ती भयो,
त्यो गल्ती भयो नि। एउटा त्यो गल्ती भयो, गल्तीलाई गल्ती भन्छु म। गृहमन्त्री भएर मन्त्रालयका मन्त्रीहरू नै गएर पोस्ट नछोडिकन त्यहाँ गएर चुनावलाई प्रभाव पार्न खोज्नुभयो। मुलुकको गृहमन्त्रीले त्यसो गर्नु हुँदैन कि कुर्सीबाट छोडिदिनु पर्यो। अहिले पनि यो डार्क फाइलमा युवराज कँडेललाई सहयोग गर्न सक्नु भएन अथवा अन्य कुनै निकायहरूलाई सहयोग गर्न सक्नु भएन र यो तिनजनाहरूको करतुत
तर रवि लामिछानेले त घन्टी बजाइसक्यो सिरोहीको टाउकोमा भनेर भन्न थालिसके।
गर्ने त बजिगयो नि, अब बजेन र निध हराम त भइसक्यो त उनको। अहिले यो फाइल अहिले पो त्यहाँ हटेको छ त, नेपाली यही मोबाइलहरूमा छ त्यो फाइल।
सिधा कुराको अर्को इन्भेस्टिगेसनले फेरि अर्को पनि तथ्य निकालेको थियो कान्तिपुरको, तपाईँलाई पनि विदितै होला, दुईवटा नम्बर भएको नागरिकता,
हजुर, कुन चाहिँ पासपोर्ट, नागरिकता दुईटा न हेर्नु, एउटा त दुईटा नागरिकता छन् भन्ने कुरा आयो, डुएल नागरिकता छ भन्ने कुरो पनि सिधा कुराले निकाल्यो।
ड्युअल नागरिकता
त्यति मात्रै गरेन, कैलाश सिरोहियाको र अर्को एकजना मान्छेको पनि सेम नागरिकता नम्बर छ,
हो,
यो कुरो पनि निकाल्यो। भनेपछि निकाल्दैछन् र अरू फाइल पनि ड्याङड्याङ्गी खोल्नु नडराइकन
सुरुवात कान्तिपुरबाट भयो।
सुरुवात त्यहाँबाट भयो। भनेपछि नडराइकन तपाईँ फाइल खोल्दै जानु न, बढी से बढी भए तपाईँले त्यही कुर्सी छोड्नु पर्ला। त्यो कुर्सीलाई लात हानेर भए पनि निस्किनु नै के बिग्रिएको छ? जनताको साथ पाएपछि भोलि प्रधानमन्त्री नि हुनु होला नि त, राम्रो काम गरेपछि
अहिले राम्रो गरेर निस्किनु भयो भने त 84मा त उहाँकै हो।
भोटै माग्नु पर्दैन। अब अहिलेसम्म म सुन्दैछु, अहिलेको एउटा सर्वेक्षणबाट हेर्दाखेरि 2081जनालाई रोजगारी सिपमूलक गरेर रोजगारी दिलाउने, काठमाडौँ बनाउने, देशभरिका पालिकाहरूमा अपिल गर्नुभयो, हाम्रा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूसँग उपचार गर्ने पैसा छैन भने गाउँपालिकाको सिफारिस लिएर आउनु, काठमाडौँमा निःशुल्क उपचार गरिदिन्छु भनेर देशभरि नै हिरो हुनुभयो। अस्ति म पूर्व गएको थिएँ, चतरामा मेला थियो, 12 वर्ष कुम्भ मेला थियो, त्यहाँ थुप्रै गाडीहरू थिए। ती थुप्रै गाडीहरूको पछाडि बालेन्द्र शाहको पोस्टर थियो। म छक्क परेँ। गाडीहरूमा, त्यो माइक्रो बसहरूमा, त्यो टुकटुकेहरूमा बालेन्द्र शाहको राष्ट्रिय झन्डा ओढेको देख्दा त म त बालेन्द्र शाह त अब साँच्चै पार्टी खोलेर पछि उठ्ने हो भने त ठुला दलहरू त सकिन्छन् पो जस्तो लाग्यो मलाई त। मुलुक त बालेन्द्रमय शाहमय भयो। जसरी अस्ति रवि लामिछाने झ्वाट्टै आउनुभयो, बिचमा विभिन्न कारणहरूमा उहाँमाथि षड्यन्त्र पनि भयो होला, केही केही कमी कमजोरी पनि भयो होला, जानी नजानी।
षड्यन्त्र त जो माथि जान खोज्छ, अघि हामीले कुरा गरिहाल्यौँ, सन्दीप लामिछाने हेर्नुहोस् अथवा अन्य थुप्रै व्यक्तिहरू छन्।
हजुर हो, हजुर हो, त्यस्तै खालको
भएन भनेर जुन एउटा गुरु थिए रामबहादुर बन्जन, उनी माथि त षड्यन्त्र रचियो भने
उनीमाथि पनि भनेपछि अरूलाई के छोड्थेर। तर अब यो कुराहरूमा नेपाली जनताहरू चाहिँ अब एलर्ट भइसके, अब कन्सियस पनि भइसके र रेजिस्ट गर्नपट्टि लाग्छन् अब हेर्दै जानु।
अब कन्सियस हुनु पर्यो। यति बेला पछिल्लो समयको चर्को मुद्दा बनेको छ कान्तिपुर र सिधा कुराको मुद्दा, जहाँ सिधा कुराका सञ्चालक युवराज कँडेल उनले कान्तिपुरको अन्नपूर्ण पोस्टको लगायत अधिवक्ताहरूको नाम जोडेर एउटा फाइल खोलेका छन्, द डार्क फाइल.
हजुर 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 हजुर
उक्त फाइलले यति बेला राष्ट्रिय राजनीति र समग्र देशको अवस्था हल्लिएको अवस्था छ।
हजुर।
के गर्यो युवराज कँडेलले? को हो युवराज कँडेल? नचिन्ने व्यक्तिहरू उनलाई चिन्न कौतूहल भइरहेको अवस्था पनि छ।
हजुर,
एकतर्फको चर्चा भइरहेको छ, रवि लामिछानेको अर्को रूप आयो युवराज कँडेल, हिजो सडकको रवि आज फेरि जन्मियो पनि भनिरहेको अवस्था छ। यी समग्र घटनाक्रम र विषयवस्तुलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
तपाईँले भने जस्तै गरेर हिजो रवि लामिछानेको भोइस सुन्न मान्छेहरू लालायित हुन्थे। जब उहाँ चाहिँ राजनीतिमा लाग्नुभयो, गृहमन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, उहाँको त्यो बोल्ने स्टाइल, निर्भीकता, प्रस्तुतिकरण मिस भइरहेको थियो। त्यसलाई ठ्याक्कै रिप्लेस गर्नुभएको थियो युवराज कँडेलले सिधा कुराले।
हो
अहिले सिधा कुरा प्रायः सबैले हेर्छन्, one of the most liked टाइपको त्यो प्रसारण हुन्छ र ठ्याक्कै रिप्लिका जस्तै रवि लामिछानेको रिप्लिका अर्को स्वरूपको रूपमा युवराज कँडेललाई हेरिन्थ्यो र सिधा कुरा हेर्न मान्छेले मन पराउँथे।
हो
स्ट्रेट फरवार्ड बुझिने गरी नडराइकन गरिन्थ्यो, गरिँदैछ सिधा कुराको प्रसारण।
हो
त्यस अर्थमा सिधा कुरालाई म बधाई दिन्छु। यस्तै गरेर निर्भीक हुनु र जनताहरूलाई सुसूचित गर्नु।
हजुर,
जहाँसम्म यो डार्क फाइलको कुरा छ अथवा कैलाश सिरुवासँगको कुरा छ, यसमा सिधा कुराले नै के भनेको छ भने प्रष्ट कुरा सर्वोच्च अदालतको संवैधानिक इजलासलाई नै प्रभाव पारिएको छ।
ल
20 करोडभन्दा बेसी रुपियाँको चलखेल पनि छ भनिएको छ,
भएको अनुमान गर्न सकिन्छ भनेको छ
भएको अनुमान गर्न सकिन्छ भनेको छ।
त्यो प्रमाणको आधारमा।
केही प्रमाण नभइकन त सिधा कुराले त्यसै भन्दैन नि त, त्यत्रो रिस्क लिने कुरा।
तर सर्वोच्च सम्मानित सर्वोच्च अदालतले जुन सामग्री प्रसारण गरेका थिए त्यो सामग्री सिधा कुराको युट्युब, फेसबुक वेबसाइटबाट हटाउन निर्देशन दिइसके पछाडि उनीहरूले हटाएका पनि छन्।
हजुर
यो प्रेस स्वतन्त्रता कसरी हेर्नुहुन्छ यस्तो प्रेस स्वतन्त्रतालाई?
हजुर, यसै प्रेस स्वतन्त्रतामा चाहिँ एक किसिमको मानमर्दन गरियो र हस्तक्षेप गरियो कि भन्ने लाग्छ। किनभनेदेखि त्यही सिधा कुरामा हामीहरूले के सुन्यौँ भने अख्तियारको कुनै व्यक्ति विशेषलाई बोलाइएको छ कुनै ठाउँमा, त्यहाँ गएर के भनिएको छ भने बयान सयान फेर्नु पर्यो, तपाईँलाई ठुल्ठुला मान्छेसँग भेट गराउन मन छ भन्दाखेरि भित्र लगेर कैलाश सिरोहिया लगायतको मान्छे र अन्नपूर्णको मान्छेहरू र एकजना वरिष्ठ अब अधिवक्ता भनौँ न, नामै पनि आइसकेका छ होइन, उहाँहरूसँग भेट गराइयो र प्रभाव पार्न खोजियो। अर्को कुरो, जब सिधा कुराले त्यो कुरा उठाइसकेपछि त्यसमा छानबिन हुनुपर्थ्यो हो कि होइन भन्ने कुरा। यदि झुटो कुरो बोलेको भए सिधा कुराले थियो भने बन्द गराउँदा हुन्थ्यो र अथवा कानुन बमोजिमको कारवाही गरे पनि हुन्थ्यो। तर खोज्दै नखोजी 81 400वटा केसेसहरूलाई डिसमिस गरियो भनेपछि त्यसभित्र कान्तिपुरका कर्तुतहरू पनि थिए होला। किनभने रवि लामिछानेजीले चाहिँ भन्न चाहिँ भने हो, हेर्नु है, इलामको यो इलेक्सन पछि म फाइल यस्ता यस्ता फाइल खोल्छु हेर्दै जानु भनेको थियो, कतै यो फाइल पनि पर्यो कि भन्ने मलाई लाग्छ। र युवराज कँडेललाई चाहिँ अहिले गृहमन्त्रीको, किनभने उहाँले कुरो उठाइसकेको छ, कुनै पनि सञ्चारकर्मीले कुरो उठाउन पाउँछ, कुनै पनि नागरिकले पनि चित्त नबुझेको कुरा उठाउन पाउँछ र हाम्रो सर्वोच्च अदालत भनेको चाहिँ एउटा सम्मानित संस्था हो। त्यो संस्था चाहिँ कुनै पनि किसिमको प्रभावमा पर्नु हुँदैन, चाहे जोसुकै आउन्, जतिसुकै ठुला र पहुँचवाला मान्छे भए तापनि त्यो चाहिँ निष्फिक्री काम गर्नु पर्थ्यो भन्ने हाम्रो मान्यता। तर पछिल्ला दिनमा केही कुराहरू सुनिन्छन्। म मान्छेको रिफरेन्स नै दिन्छु। पूर्व सम्माननीय प्रधानमन्त्री चोलेन्द्र शमशेर ज्यू भन्नुहोस्, पूर्व सम्माननीय सुशीला कार्की ज्यू भन्नुहोस्, यस मुलुकका वरिष्ठ प्रधान न्यायाधीश सुशीला कार्की ज्यू भन्नुहोस्, अथवा हाम्रो शम्भु थापाजी भन्नुहोस्, कानुन क्षेत्रमा उहाँ त हस्ती हो।
प्रधान न्यायाधीश
सार्वजनिक रूपमा शम्भु थापाले के भन्नुभएको छ भने हामी घुस खुवाउँछौँ, अदालतका न्यायाधीशहरूले घुस खान्छन्, मुद्दाहरू घुसका आधारमा प्रमाणित हुन्छन् भनेर उहाँले बोल्नु, एकातिर आएर त्यो हटा भनेर छानबिनै नगरिकन एकैचोटि 400 मुद्दा झ्यापझुपै पारिदिनु भनेपछि यो मुलुक कैलाश सिरोहियाले चलाएको हो कि राज्यले राज्यको प्रधानमन्त्री, गृहमन्त्री, प्रशासनले चलाएको हो। यो कुरा आउनुपर्छ र जे हुँदैछ ठिक छ, सिधा कुरा गो एहेड। यसमा चाहिँ म गृहमन्त्री र प्रधानमन्त्रीज्यूलाई पनि भन्छु, डिसमिस गरा भन्नुभयो, उहाँहरूले हटाइदिनु भयो, किनभने सर्वोच्च अदालतले भनेपछि त मान्नै पर्यो, कानुनको मर्यादा राखेको हो। तर अहिले हरेक नेपालीसँग त्यो भोइस छ, त्यो भोइस त मसँग पनि छ, हटाए पनि छ, किनभने अहिलेको जमानामा कुनै न कुनै रूपबाट मान्छेले सेभ गरिहाल्छन्।
हटाए पनि छ,
त्यसकारण त्यो के के कुरा हटेको थियो अब जान्न पाउने अधिकार हाम्रो छ। यसमा को को जाकिनेवाला थिए त्यो फाइल खुल्नुपर्छ,
त्यो डार्क फाइल खुल्नुपर्छ।
डार्क फाइल खुल्नुपर्छ। र त्यसरी हटा भनेर 81 400वटा मुद्दा हटाउने, एकातिर यस मुलुकको सर्वश्रेष्ठ, यस मुलुकको गहना जस्तो भएको ताज भइसकेको र नेपाललाई विश्वभरि चिनाउन सक्ने एउटा चाहिँ हाम्रो खेलाडी सन्दीप लामिछानेको मुद्दा चाहिँ हेर्न नभ्याउने लिस्टमा राख्ने र वर्ल्ड कपमा जाने त्यत्रो सम्भावना भएको मान्छेलाई र वर्ल्ड कपै ल्याउन सक्ने पनि सम्भावना भएको मान्छेलाई चाहिँ वञ्चित गर्ने र फैसलै नगर्ने र टर्चर दिने, अर्कोतिर 400वटा मुद्दाहरू चाहिँ एकैचोटि झ्यापै पारिदिने र हटा भन्न लगाइदिने। यो
डाक्टर साहब, तपाईँको यही कुरालाई उद्धृत गर्दै भन्न चाहन्छु कि सन्दीप लामिछानेलाई पनि कतै पूर्ण रूपमा फसाउने षड्यन्त्रले त यो जालझेल त गरिएको होइन, समाप्त उनको करियर समाप्त पार्नलाई भन्ने पनि चर्चाको विषय उठिरहेको छ।
हो नि। मैले सुरुदेखि नै भनेको षड्यन्त्र भइरहेछ। हाम्रो खेलाडी जो विश्व चर्चित भयो र नेपालको एउटा शान बन्यो र नेपालको क्रिकेट जगतलाई त विश्वले यसरी हेऱ्यो, यसरी प्रसारण गर्यो, रुखमा चढेर पनि नेपालीहरूको क्रेज जुनुन भन्छ, त्यो जुनुन हेर यस्तो पो हुन्छ त भनेर गराएको त्यो सबै त्यो माथि ल्याउनेमा सबैभन्दा रोल भाइटल रोल थियो भने सन्दीप लामिछानेले को हात थियो त्यसमा, रेकर्ड राखिसकेको मानिस, उहाँलाई चाहिँ एउटा झिनामिना कुरामा लगाएर फसाइदिने, त्यो फसाउने को को हुन् तिनीहरूको नाम सार्वजनिक गर्छु भनिसकेको छ अहिले सन्दीप लामिछानेको केसमा। हामी विनम्रतापूर्वक हामी कोर्टलाई अनुरोध गर्न चाहन्छौँ नागरिकको हिसाबले सन्दीप लामिछानेलाई फैसला दिनुहोस् र क्रिकेट, नेपालको क्रिकेट जगतले के भन्न सक्नु पर्थ्यो भने सन्दीप बिना हामी खेल्दैनौँ भन्न सक्नु पर्थ्यो। सन्दीप हाम्रो स्टार हो, हाम्रो टिमको मेम्बर हो, उसलाई चाहिँ छोडेर उसलाई चाहिँ एउटा भाउतोमा लगाएर हामीलाई वर्ल्ड कपमा जानै लाज हुन्छ भन्न सक्नु पर्थ्यो। र अदालतहरूले पनि 400वटा एकैचोटि डिसमिस गर्न सक्ने पावर भएका अदालतहरूले पनि, हाम्रा सम्मानित अदालतहरूले पनि हेर्नै नभ्याउने लिस्टमा राखेर एउटा नेपाली छोरालाई कति साह्रो यातना, मानसिक यातना दिएको जस्तो लाग्छ। त्यो यथाशीघ्र उहाँमाथि छलफल गरेर वर्ल्ड कपमा जाने ढोका फेरि खोलिदिनुपर्छ भन्ने मलाई लाग्छ।
नेपालको राजनीतिलाई प्रभाव पार्न सक्ने कस्ता व्यक्तिहरू नि?
ठुल्ठुला व्यक्ति रहेछन् नि त, मैले त भनिसकेँ, मसँग त अडियो नै छ, चाहिन्छ भने तपाईँलाई दिन्छु।
हजुर,
अख्तियारको मान्छेलाई बोलाएर आउनुहोस् भनेर बाहिर मन्त्रणा गरेर मोबाइल सोबाइल राख्न लगाएर हेर्नु कस्तोसम्म गरेका रहेछन्, कतिसम्म दादागिरी चलेको रहेछ यिनीहरूको।
मोबाइल सोबाइल राख्न लगाएर
त्यसपछि राखेर भित्र ठुल्ठुला मान्छे भनेको त को हो भन्दा कैलाश सिरुया, अन्नपूर्ण पोस्ट, अनि जसले हिसाब दिनुपर्ने ऊ। यिनीहरूले चाहिँ सिधा कुराले भने जस्तै 20-22 करोडको कुरा आएको छ, यो कुरा हामीसँग प्राप्त छ भनिसकेपछि मलाई त्यो कुरा सत्य नभइकन सिधा कुराले बोल्दै बोलेन, उसले सिधा हिसाबले बोल्यो।
सत्य जस्तो लाग्छ तपाईँलाई?
अब उसले हटाउन त अहिले हटा भन्यो, हटाइदियो कानुनी झमेलाबाट रोकिनको लागि, तर नेपाली जनता सम्पूर्णले यो कुरा सुनिसकेको छ। र
तर फेरि त्यही तरङ्ग आएको छ। जति बेला गृहमन्त्री, अहिलेका गृहमन्त्री रवि लामिछाने पत्रकार हुनुहुन्थ्यो, सडकका आवाज बोल्नुहुन्थ्यो, ठुल्ठुला कन्स्ट्रक्सनमा गएर स्टिङ अपरेसन गर्नुहुन्थ्यो, इन्भेस्टिगेसन गर्नुहुन्थ्यो, हरेक ठाउँमा गएर इन्भेस्टिगेसन गर्नुहुन्थ्यो, अपराधीहरूलाई समात्नुहुन्थ्यो।
हजुर हजुर,
त्यो अवस्था फेरि दोहोरिएको छ। यति बेला युवराज कँडेलले नेपाली जनता माझ त्यो हौसला दिलाउने कोसिस गरिरहेका छन्, तर त्यस्ता पत्रकारहरूलाई पतन पार्न खोजिँदैछ। अब नेपाली जनताहरू कुन रूपमा जाग्नुपर्छ डाक्टर साहब?
नेपाली जनताहरूले चाहिँ सिधा कुराले उठाउन खोजेको कुरा छलफल छानबिन होस्, सिधा कुराले मिथ्या कुरा गरेर जनतालाई भ्रममा पारेको भए सिधा कुरा सजायको भागीदारी बनोस्, होइन भने ती 400वटा त्यो फाइलहरू, त्यो मुद्दाहरू, त्यो केसेसहरूमा के के थिए र को को पर्नेवाला थिए सम्पूर्ण नेपालीहरूले जान्न चाहन्छन्। हात हातमा मोबाइलमा उनीहरूले हटाए पनि हामीसँग सबै कुरा छ। यस्तो अत्याचार हुन लाग्यो भने अदालतहरूको, संवैधानिक इजलासहरूको जुन जुन जे जे भनिन्छ इज्जत घट्न सक्छ, त्यो हामीलाई पिर हो। हाम्रो सम्मानित कोर्टहरूलाई हामी सम्मान गर्न चाहन्छौँ र कोर्टहरूले सम्मानित बनिदिनु पर्यो। र शम्भु थापाजीले भने जस्तै गरेर वकिलहरू न्यायाधीशहरू घुसिया हुन्छन्, हामी घुस खुवाउँछौँ अनि मात्रै निसाफ हुन्छ भनेर जुन किसिमको समाजमा अभिव्यक्ति आएको छ, यसले निराशा छाएको छ। भनेपछि गरिब र निमुखाहरू र सन्दीप लामिछानेहरूले त निसाफै नपाउने भयो नि त। पैसाको आडमा जसले जसलाई जाके पनि हुने भयो नि त नेपालमा।
जस्तो डाक्टर साहब यो कुरा गर्दै गर्दा शम्भु थापाले ठ्याक्कै के भनेका थिए त्यति बेला कान्तिपुरको कार्यक्रममा फायर साइडमा बोलेका थिए क्यारे सायद, हो?
एउटा महत्त्वपूर्ण कार्यक्रममै बोलेको त्यो भोइस मसँग चाहिँ हेरौँला हो, त्यो रेकर्ड चाहिँ मैले राखेको हो, मलाई चित्त बुझेर उहाँले सिधै भन्नुभएको छ।
यदि मैले त्यो कसले गर्छ यो कुरा भन्यो भने तपाईँहरूको मिडिया पनि बन्द हुन्छ, म पनि कानुनी झमेलामा तानिन्छु र ठुल्ठुला हस्तीहरू पनि तानिन्छन् भनेर उनले भनेका थिए त्यति बेला।
हजुर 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 भनेका छन्, त्यो क्लियर कट उनले नै भनेको। र ऊ चाहिँ बार एसोसिएसनको प्रेसिडेन्ट नै भएको हो कि जस्तो पनि मलाई लाग्छ। र यो मुलुकले चिनेको वरिष्ठ वरिष्ठ अधिवक्ता हो उहाँ। उहाँले नै भनेपछि हामीले पत्याउनुपर्छ, सार्वजनिक ठाउँमा भन्नुभएको छ। के भनेको छ भने हामी घुस खुवाउँछौँ, वकिलले एडभोकेटहरूले घुस खान्छन्, घुस खाएर मात्रै निर्णय हुन्छ भनिसकेपछि कति घुस खाइयो सन्दीप लामिछानेले जाके बापत, ती केटी मान्छेलाई ल्याएर जकाए बापत, त्यो षड्यन्त्रमा को को छन् सन्दीपले नाम रिभिल गरिदिन्छु भन्नुभएको छ। अल the best Sandeep भन्छु। माथि ईश्वरको पनि एउटा अदालत छ, जनताको पनि एउटा अदालत छ। यो दुवै अरू अदालतले पनि हेरिराखेको हुनाले अहिले धेरै चिन्ता नलिनु, निसाफ अवश्य पनि मिल्छ।
जस्तो यो बेगर अहिलेको अवस्थामा चाहिँ सबै निकायहरू चुपचाप भएको अवस्था छ, राजनीतिमा सन्नाटा छाएको, राजनीतिक सन्नाटा छाएको अवस्था छ।
भनेपछि तिनी राजनीतिक पार्टीहरू दल विशेषका कुराहरू पनि त्यसमा थिए कि, त्यो पार्टीभित्रका व्यक्ति विशेषका नामहरू पनि थिए कि, कैलाश सिरोहीलाई साँच्चीकै नै अप्ठ्यारो पर्ने स्थिति थियो होला र त अख्तियारको मान्छेलाई ल्याएर चाबी सबै मोबाइल सोबाइल बाहिर राखेर भित्र लगेर मानौ सरकार चाहिँ उनीहरूको र उनीहरू चाहिँ ठुला मान्छे अरे। के भएर ठुला मान्छे? ठुला मान्छे चाहिँ के कारणले, के चाहिँ गरेर ठुला मान्छे भएका? 400वटा फाइल डिसमिस गराउन सक्ने र अदालतलाई प्रभाव पार्न सक्ने भएको कारणले ठुला भनिएको हो भने
राज्य संयन्त्र, न्याय संयन्त्र नै उहाँहरूको हातमा रहेछन्।
हो, राज्य संयन्त्र त उहाँहरूको हातमा पो रहेछ त। ती मान्छेहरूलाई सिधा कुराले अब फेरि पनि नरोकिकन, नडराइकन अथवा अर्को कुन प्रोसेसबाट जाँदा हुन्छ गरेर दोषी ठहरिए भने तिनीहरूलाई हिरासतमा होइन जेलमा कोच्नुपर्छ।
जस्तो तपाईँले भन्दै गर्दा हिजो जब ग्यालेक्सीमा या त्योभन्दा अगाडि न्युज 24मा सिधा कुरा जनतासँग भन्ने प्रोग्राम चल्यो, त्यो रवि लामिछानेले चलाउनुहुन्थ्यो,
हजुर, अत्यधिक लोकप्रिय कार्यक्रम थियो त्यो।
तत्कालीन पत्रकार रवि लामिछानेले चलाउनुहुन्थ्यो र त्यस पछाडि उहाँ न्युज 24बाट बाहिरिएर ग्यालेक्सी 4K टेलिभिजनमा काम गर्नुभयो।
हजुर
सिधा कुरा जनतासँग वीरेन्द्र जैरूलाई छोडेर उहाँ सिधा कुरा मात्र चलाउन थाल्नुभयो।
हजुर
उहाँ राजनीतिमा लाग्ने भइसके पछाडि बाहिर निस्किनुभयो र त्यसको विरासत युवराज कँडेलले थामे र युवराज कँडेल पनि त्यहाँबाट निस्किएर आफ्नो छुट्टै सिधा कुरा नामक युट्युब च्यानल, फेसबुक र पोर्टल दर्ता गरेर काम गर्न थालेको अवस्था हो पक्कै पनि।
हजुर हजुर सिधा हजुर हजुर
तर यो हेर्दै गर्दा सरसर्ती हिजो गृहमन्त्री, अहिलेका गृहमन्त्री हिजो पत्रकार हुँदादेखि नै नाम जोडिएको सिधा कुरा भन्दा बित्तिकै रवि लामिछाने याद पनि आउँछ नेपाली जनता कतिलाई त।
हो हो
युवराज कँडेललाई पूर्ण समर्थन छ जस्तो पनि देखिन्छ गृहमन्त्रीज्यूको, र यो फाइल खोल्ने प्रमुख
होइन, यो मलाई के लाग्छ भने म त जे सत्य कुरा देख्छु त्यही भन्ने हो। मलाई चाहिँ के लाग्छ भने इलामको इलेक्सन पछि हेर्दै जानु होला फाइल खुल्न थाल्छन् भनेको थियो।
हो।
त्यसकारण कतै त्यो इन्फर्मेसन अथवा त्यो सबै फाइल चाहिँ कणेलजीकोमा अहिलेका गृहमन्त्रीले पुर्याएको हुन पनि सक्छ, त्यो हुन पनि सक्छ।
ए त्यो हुन पनि सक्छ।
यदि त्यसो गरेको भए स्याबास भन्न पनि चाहन्छु।
त्यो हुन पनि सक्छ।
त्यो हुन पनि सक्छ। गरेको भए स्याबास, तर गरेको छैन र अहिले युवराज कँडेललाई
तर उहाँले नै यो काममा चाहिँ पहल कदमी अगाडि बढाउनु भएको हो भन्ने पनि चर्चा छ।
त्यो हो भने त फेरि स्याबासीको पात्र हुन्छन्। अहिले विभिन्न कारणले सहकारी आदि उदि यो ऊ कारणले गर्दा केही इमेज बिग्रेको छ।
तर यो सबै इमेज बिगार्ने कान्तिपुर हो, रविले केही गरेका छैनन् भन्ने पनि मानिस हिजो गृहमन्त्रीज्यूलाई गाली गर्ने मानिसहरू पनि गृहमन्त्रीलाई पतन गराउन, आफ्नो काण्ड खुल्छ भनेर पतन गराउनको लागि चाहिँ सहकारी काण्डमा जबरजस्ती धकेल्न खोजेको कान्तिपुरले निरन्तर खेदो खनेको भनेर पनि भन्न थालिसकेका।
हजुर हो, त्यो भन्न थाले। त्यसकारण चाहिँ रवि लामिछानेजीसँग चाहिँ मिथ्या कुरा मात्रै लगाइएको थियो र कान्तिपुर त्यसरी लागेको रहेछ, फिनिस पार्न लागेको रहेछ भन्ने कुरा चाहिँ बुझियो। उस्तै मान्छे भए फिनिस पार्थ्यो पनि, तर अब कस्तो काकताली कस्तो परिदियो भने मुलुकको गृहमन्त्री पनि भए, उप प्रधानमन्त्री पनि भए, कान्तिपुरका करतुतहरूको त्यो कालो डार्क फाइलभित्र कान्तिपुरको करतुत थियो होला। त्यसकारण त्यो काहीँ न काहीँबाट सिधा कुरामा पुग्यो, युवराजजीकोमा पुग्यो। उहाँलाई पनि, उहाँ पनि नडराउने निर्भीक पत्रकार हो र एउटा चाहिँ प्रस्तोता हो। उहाँले मजाले जनतालाई कुरा बुझाइदिनु भयो। अब सुप्रिम कोर्टको खास निकायले बन्द गर भनेर त्यो फाइल बन्द हुँदैन।
अब त्यो फाइल अगाडि बढ्यो।
फाइल अगाडि त अब नेपालीहरूले, नबुझ्ने नेपालीहरूले पनि त्यो 400वटा कुन कुन मुद्दा थिए भनेर सबै मुद्दा डायरीमा लिन्छन् र कानुन र सम्मानित अदालतहरूको एउटा जुन सम्मान थियो त्यो चाहिँ गिर्छ। त्यस्तो नगिरोस् र सम्मानित अदालतहरू, हाम्रा कोर्टहरूलाई जनताले विश्वास गर्न सकुन्, सबैले निसाफ पाउन सकुन्। यो वा त्यो प्रकरणमा अथवा प्रभावमा हाम्रा अदालतहरू नपरुन्, विनम्रतापूर्वक अनुरोध छ।